साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
कृषि उत्पादनका लागि महत्त्वपूर्ण हिस्साको रूपमा रहेको सिँचाइलाई प्राथमिकता दिँदै सिंचित क्षेत्रको विस्तार गरेर उत्पादन तथा उत्पादकत्व वृद्धि गरी आय आर्जन तथा खाद्य सुरक्षामा टेवा एवं उन्नत कृषि प्रविधि विस्तार तथा ग्रामीण स्तरमा रोजगारीको अवसर प्रदान गर्ने उद्देश्यका साथ कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र नक्टाजिजले कार्य गर्दै आएको छ। सुरुका वर्षमा केही सीमित जिल्ला कार्यक्षेत्र रहेकोमा आर्थिक वर्ष 2075-76 देखि भने देशभरि नै भूमिगत जलस्रोतको उपयोग गरी सिंचित क्षेत्र विस्तार एवं आधुनिक प्रविधि र यन्त्रहरूको प्रयोग बढाउन तालिमका कार्यक्रम सञ्चालन गर्दै आएको केन्द्रका प्रमुख सरोज अधिकारी बताउनुहुन्छ।
कार्यालयको नाम हाल चाहिँ कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र नक्टाजिज भनेर यसलाई चिनिन्छ। विगतमा यसको नाम चाहिँ जनकपुर कृषि विकास आयोजना अर्थात् JADP भनेर नै परिचित छ। यो स्थानीय मान्छेहरूले अझै पनि यसलाई JADP भनेर बुझ्छन्। र सुरुवातको अवस्थामा यसले यो जापान सरकारको सहयोगमा चाहिँ स्थापित अफिस हो। त्यतिखेर यो खास गरी सिराहादेखि रौतहटसम्मको यो मधेसको मुख्य जिल्लाहरूमा चाहिँ सतह सिँचाइको चाहिँ कुनै पनि प्रावधान नभएको अवस्थामा भूमिगत सिँचाइ नै यहाँको एउटा उत्तम विकल्प हुनसक्छ भनेर भूमिगत सिँचाइको लागि स्यालो र डिप ट्युबवेल सिँचाइ आयोजनाहरू सञ्चालन गर्ने गरी अफिस स्थापना भएको थियो। 2029 सालबाट सुरुवात भएको अफिस र क्रमशः बिचबिचमा यसको नामहरू परिवर्तन हुँदै विगत 2076 सालदेखि चाहिँ यो कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र नक्टाजिजको रूपमा स्थापित भएको छ। यो कार्यालयको मुख्य कार्यक्रमहरूमध्येमा चाहिँ पहिलो चाहिँ भूमिगत सिँचाइ नै हो। यो विगतमा लामो समयदेखि गरिरहेको एउटा अनुभव पनि भएको हुनाले हामी चाहिँ अहिले मुख्य गरी डिप ट्युबवेल सिँचाइ आयोजना गर्छौँ भने यसको साथसाथै अहिले चाहिँ कार्यालयको नाम पनि परिवर्तन भएको अवस्थामा कृषि यान्त्रिकरणका विविध कार्यक्रमहरू, खास गरी कृषि यान्त्रिकरणको प्रवर्धनको लागि चाहिँ प्रोग्रामहरू पनि हामीलाई म्यान्डेट छ र केही त्यसमा चाहिँ केही तालिमहरू हुन सकोस् र त्यो डिप ट्युबवेल सिँचित क्षेत्रमा चाहिँ कृषिको आधुनिकीकरणमा चाहिँ टेवा पुग्न सकोस् भन्ने नै हाम्रो मुख्य म्यान्डेट रहेको छ। हाम्रो कार्यक्षेत्र चाहिँ मुख्यतया कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र भइकन चाहिँ राष्ट्रिय स्तरको तालिम केन्द्रको रूपमै काम गर्ने भनेर चाहिँ हामीले हाम्रो कार्यालयको TOR mention भएको छ। राष्ट्रभरि नै भए पनि हामीले मुख्य रूपमा अहिले गरिरहेको अवस्था भनेको चाहिँ विगत लामो समयदेखि 2035-40 सालदेखि यो अफिसले गर्दै आइरहेको भूमिगत सिँचाइको संरचनाहरू चाहिँ मुख्य गरी तराईका जिल्लाहरूमा भएको हुनाले ती पुराना सिँचाइ सिँचित क्षेत्रलाईमा पनि सेवा टेवा दिनुपर्ने भएको हुनाले मुख्य गरी तराईका जिल्लाहरूमै हाम्रो कार्यक्रम सीमित छन् भने पहाडतिर चाहिँ अकेजनल मात्रै भइरहेको अवस्था छ। पहिले चाहिँ हामीले चाहिँ स्यालो ट्युबवेल र डिप ट्युबवेल भनेर दुई खालको गर्थ्यौँ। स्यालो ट्युबवेल चाहिँ सानो 4 इन्चीको चाहिँ गाउँघरको चाहिँ स्थानीय मिस्त्रीहरूले नै जडान गरेर चाहिँ सञ्चालन गर्ने थियो भने यो 2076 सालदेखि चाहिँ स्यालो ट्युबवेल प्रोग्राम चाहिँ अब स्थानीय सरकारले पनि गरिरहेको अवस्था, प्रदेश सरकारले पनि गरिरहेको अवस्था भएको हुनाले यो अफिसले चाहिँ अब ठुलो समर सिँचाइ मात्रै गर्ने, डिप ट्युबवेल मात्रै गर्ने भएको हुनाले चाहिँ हामीले अहिले डिप ट्युबवेल सिँचाइ बोरिङ गाड्ने, त्यसलाई चाहिँ आवश्यक पूर्वाधार, बिजुलीको पूर्वाधार पुर्याउने, पम्प हाउस बनाउने, भूमिगत नाला गरेर चाहिँ सिँचाइ क्षेत्र विस्तार गर्ने गरिरहेको अवस्था छ।
भूमिगत सिँचाइको लागि बोरिङ गाड्ने, विद्युतीय पम्प, भूमिगत नाला लगायतमा सरकारको अनुदानको साथै कृषकको जनसहभागिता रहेको छ।
सिँचाइ नीतिको प्रावधानलाई नै फलो गरिरहेका छौँ। सिँचाइ नीतिले चाहिँ खास गरी भूमिगत सिँचाइको मुख्य बोरिङ 5वटा कम्पोनेन्ट हुन्छ डिप ट्युबवेल सिँचाइमा। एउटा बोरिङ गाड्ने काम हुन्छ जुन चाहिँ औसतमा 150 देखि 200 मिटर गहिराइको हुन्छ। बोरिङ गाड्ने काममा चाहिँ 3% चाहिँ कृषकको जनसहभागिता रहन्छ भने 97% चाहिँ नेपाल सरकारको अनुदान रहेको छ। त्यसै गरी त्यो बोरिङमा जडान हुने विद्युतीय मोटर पम्पमा पनि 3% जनसहभागिता हो भने 97% चाहिँ सरकारी अनुदान हो। विद्युतीकरण चाहिँ 100% सरकारी अनुदान हो, त्यसमा चाहिँ जनसहभागिता रकम बेर्नु पर्दैन कृषकहरूले। पम्प हाउसमा पनि 3% नै हो। र अर्को भूमिगत नालाको काममा चाहिँ 5% जनसहभागिता छ भने 95% जनसहभागिता हो। अर्थात् 5% चाहिँ भूमिगत नालामा अलिक बढी जनसहभागिता देखिन्छ भने अरू सबैमा 3% जनसहभागिताको अवस्था छ। यसमा चाहिँ वर्षैभरि नै किसानहरूबाट आएको निवेदन हामी ग्रहण गर्छौँ र मुख्य यसको चाहिँ हामीले त्यो निवेदनलाई चाहिँ अलिकति केलाउने र त्यसको लागि चाहिँ छनौटमा पार्ने नपार्ने भन्ने कुरा चाहिँ हामीले साउनदेखि असोजसम्म गर्छौँ र असोज कार्तिकतिर चाहिँ हामीले चाहिँ ठेक्का प्रक्रिया अघि बढाउँछौँ र किसानको निवेदन आयो भने हामी वर्षैभरि ग्रहण गर्छौँ र उनका अपुग कागजातहरू छन् र त्यो ठाउँ सम्भावित देखियो भने अपुग कागजातहरू जनसहायताको रकमहरू जुटाउने कुराहरू चाहिँ हामी उहाँहरूलाई बोलाई बोलाई नै गर्ने प्रशस्त टाइम दिन्छौँ। र हामीले चाहिँ हाम्रो वेबसाइटमा सूचना पनि प्रायः जसो आर्थिक वर्ष लाग्ने बित्तिकै साउन महिना हामीले त्यो सूचना पनि जारी गरेका हुन्छौँ। तर हामी वर्षैभरि चाहिँ निवेदनहरू किसानको लिन्छौँ। जहाँ सानो बोरिङको सम्भावना छैन, सतह सिँचाइको पनि सुविधा छैन भने डिप बोरिङ चाहिँ एउटा अपरिहार्य नै हो, जसले चाहिँ भूमिगतको तल सञ्चित रहेका जलभण्डारको पानीलाई चाहिँ सरकारले दिएका विभिन्न निर्माणका संरचना निर्माणको साथसाथै बिजुलीको शुल्क पनि सरकारले चाहिँ ठुलो सहुलियत दिएको छ। त्यो पानीको सदुपयोग गरेर किसानहरूले चाहिँ आफ्नो उत्पादनलाई 3 गुणासम्म उत्पादन वृद्धि गर्न सकेको अवस्था छ। र मधेसका चाहिँ कोर जिल्लामा चाहिँ सतह सिँचाइको चाहिँ असाध्यै अभाव भए पनि बर्खाको केही महिना मात्रै रहेको अवस्थामा चाहिँ किसानहरूको लागि चाहिँ भूमिगत सिँचाइ चाहिँ हरेक वर्ष यसको माग बढ्दो नै देखिन्छ। बोरिङ चाहिँ सामान्यतया हामीले चाहिँ समुदायलाई नै निर्माण गरेर दिने हो। एउटा जल प्रबन्ध समिति भनेर चाहिँ यहाँ विधिवत रूपमा हामी कहाँ दर्ता नै रहेको हुन्छन् र सञ्चालनको एउटा विधान पनि छ। विधानमा उनीहरूले चाहिँ एउटा समिति बनाउँछन्, 7 सदस्यीय समिति बनाउँछन् र सञ्चालनको लागि चाहिँ उनीहरूले एउटा शुल्क पनि तोकेको अवस्था छ। औसतमा चाहिँ 300 देखि 400 रुपियाँ प्रति घन्टाको हिसाबले चाहिँ शुल्क लिइरहेको हामीले पाएका छौँ, जसमा चाहिँ मोटामोटी 100 रुपियाँ चाहिँ बिजुलीको शुल्कको लागि चाहिँ आवश्यक देखिन्छ भने अर्को 200 रुपियाँ चाहिँ अपरेटरलाई दिने एउटा पारिश्रमिक र कोषमा केही रकम चाहिँ जम्मा होस् भनेर चाहिँ यसरी 300 देखि 350 रुपियाँ नै धेरै ठाउँमा लिएको देखिन्छ। र संयमित भएर अनुशासित भएर चलाउँदाखेरि यसले सञ्चालन खर्च चाहिँ धान्छ। र कहिलेकाहीँ अलिक ठुलो समस्या आयो, खास गरी ठुलो समस्या भनेको चाहिँ कि ट्रान्सफर्मर जल्ने, कहिलेकाहीँ चाहिँ ट्रान्सफर्मर चोरीको घटनाहरू पनि सुनिन्छ तराईका जिल्लामा। त्यसै गरी चाहिँ विद्युतीय मोटर चाहिँ कहिलेकाहीँ चाहिँ जल्ने अवस्था आउँछ। त्यतिखेर चाहिँ किसानहरूलाई अलिक सकस हुन्छ। दुई किसिमले सकस हुन्छ, एउटा चाहिँ आर्थिक कठिनाइ हुन्छ भने अर्को चाहिँ प्राविधिक कठिनाइ। समर्सिबल पम्प तपाईँले डिप ट्युबवेलको हेर्नुभयो भने लगभग लगभग यो चाहिँ 3 देखि 4 क्विन्टल वजनको हुन्छ, जुन चाहिँ हामीले 40-50 मिटर मुनि चाहिँ त्यसलाई जडान गरेर राखेका हुन्छौँ। त किसानले त्यो सजिलो बाहिर झिक्न पनि सकेको अवस्था हुँदैन। त्यसलाई चाहिँ कि चेन पुलीको सहयोग लिनु पऱ्यो कि क्रेन ट्रक लिएर जानु पऱ्यो, त्यो झिकेर सम्बन्धित ठाउँमा बनाउनु पऱ्यो। फेरि यो ठुलो मोटर चाहिँ मर्मत गर्ने चाहिँ सितिमिति मिस्त्रीहरू पनि पाइँदैनन्, मर्मत गरेर ल्याएर फेरि जडान गर्नु पनि उत्तिकै अलिकति सकसपूर्ण काम छ। नजिकको 3-4 वटा जिल्लामा चाहिँ किसानहरूको त्यस्तो समस्या आएको अवस्थामा उनीहरूको अनुरोध आयो भने हामीले सम्भव भएसम्म हामीले यहीँकै पुरानो क्रेन ट्रकहरू पुर्याएर गरिदिइरहेको अवस्था पनि छ। टाढा टाढाका जिल्लाहरूमा चाहिँ कतिपय त हाम्रो चितवनभन्दा पश्चिमतिरका जिल्लाहरूमा पनि छन्, त्यति टाढा चाहिँ हाम्रो पुरानो मेसिन त्यहाँसम्म पुर्याउन अलिकति असम्भव भएको हुनाले परको जिल्लालाई चाहिँ हामीले कन्टिन्युटी सर्भिसमा चाहिँ अलिकति सहयोग गर्न सकेको अवस्था छैन। नजिकका जिल्लामा त अब किसानहरू धेरै सक्षम पनि भइरहेको अवस्था देखिन्छ।
भूसतहका सिँचाइका कार्यक्रम अन्य निकायबाट पनि सञ्चालन हुने हुँदा कार्यक्रममा दोहोरोपन भएन र भन्ने हाम्रो जिज्ञासामा केन्द्र प्रमुख अधिकारी भन्नुहुन्छ।
सिँचाइ विभाग अन्तर्गत भूमिगत सिँचाइ अफिसहरू पनि छन्, यहाँ नजिकै जलेश्वरमा छ, लाहानमा छ, त्यसै गरी वीरगन्जमा पनि छ। किन तपाईँले पनि गरिरहेको भन्ने कुरा छ। डिप ट्युबवेलमा चाहिँ एउटा कन्टिन्युटीको कुरा आउँछ। कन्टिन्युटी अफिसबाट अलिकति प्राविधिक कठिनाइको अवस्थामा अफिसबाट चाहिँ प्राविधिक सहयोग भएन भने एउटा डिप ट्युबवेल थला पऱ्यो भने चाहिँ वर्षौँसम्म सञ्चालनविहीन अवस्थामा रहेको हामीले देख्छौँ। र यो कार्यालयले चाहिँ 2030 सालदेखि जडान गर्दै आएको बोरिङहरू तराईका जिल्लामा चाहिँ 600-700 सङ्ख्यामा छन् र तिनीहरूको कन्टिन्युटीको लागि पनि हामीले चाहिँ ठ्याक्क अहिलेको कार्यक्रमलाई चाहिँ डिप ट्युबवेल कार्यक्रम चाहिँ बन्द गर्न सक्ने अवस्थामा छैनौँ। किसानहरू बारम्बार हामी कहाँ सहयोग लिन आउँछन्। फेरि यो अफिसले 2030 सालदेखि गर्दाखेरि एउटा लामो एउटा कार्य अनुभव पनि छ, दस्तावेज पनि छ र ती पुरानाहरूलाई चाहिँ आधुनिकीकरण गरेर सञ्चारमा ल्याउनलाई चाहिँ हामीले चाहिँ केही उदाहरणीय काम गर्न सकेका छौँ जस्तो लाग्छ। अन्य निकायबाट भएको बोरिङ चाहिँ विकास चाहिँ गरिन्छ, तर कन्टिन्युटीको सर्भिसको अभाव चाहिँ त्यहाँ छ भन्ने कुरा हामीले किसानहरूको गुनासो देखिरहेको छौँ। फिल्डमा गयो भने 10वटा बोरिङ कुनै गाउँमा छ भने दुईवटा चारवटाभन्दा नचलिरहेको अवस्था पनि छ। किन त यो भन्दाखेरि त्यहाँ चाहिँ यो कन्टिन्युटीको सर्भिसको अभाव हो कि हामीसँग चाहिँ केही मेकानिक्सहरू छन्, थ्री फेज लाइन सम्बन्धी काम गर्न जाने मिस्त्री छन्, पुरानो क्रेन ट्रकहरू पनि छन्। ती अन्य निकायमा चाहिँ ती संरचना नभएको हुनाले उहाँहरूले चाहेर पनि त्यसलाई चाहिँ अलिकति कन्टिन्युटी दिन नसकेको अवस्था छ। त्यसकारण हामीले सम्भव भएसम्म डुप्लिकेट हुन त दिएका छैनौँ। हामीले छनौटमा चाहिँ अलिकति सञ्चालन हुने ठाउँकै समुदाय आवश्यक ठाउँलाई नै अलिक प्रायोरिटी दिइरहेको अवस्था छ। सम्भव भएसम्म हामीले डुप्लिकेट हुन दिने गरेका छैनौँ।
यस वर्ष सम्पन्न गरेका कार्यक्रमको अलावा आगामी वर्ष संरचना विस्तारको साथै तालिमका कार्यक्रमलाई विशेष जोड दिइने तय भएको छ।
यो चालु आबामा हामीले 10वटा नयाँ डिप बोरिङ जडान गऱ्यौँ भने अरू करिब करिब 10-12वटा चाहिँ हाम्रो विगतमा जडान भएका बोरिङका अन्य संरचनाहरू, त्यसको पम्प हाउस बनाउने, विद्युतीकरण गर्ने, भूमिगत पाइप नाला काम गर्नेहरू त्यही नै गरिरहेको अवस्था छ भने अनि अलिकति यान्त्रिकरणको तालिमहरूलाई पनि हामीले प्रवर्धन गरिरहेको अवस्था छ। हामीले खास गरी दुई खालको तालिम दिन्छौँ। एउटा चाहिँ डिप ट्युबवेल सञ्चालन तथा व्यवस्थापन सम्बन्धी डिप ट्युबवेल समितिका पदाधिकारीहरूलाई दिन्छौँ, जसमा अलिकति व्यवस्थापन कसरी गर्ने, समुदायमा चाहिँ अलिकति इस्यु आयो भने त्यसलाई कसरी म्यानेज गर्ने, आर्थिक कारोबार अडिट पनि गर्नुपर्ने हुन्छ उहाँहरूले, र थ्री फेज लाइनका चाहिँ मोटरहरू सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू, यी कुराहरूलाई चाहिँ अलिकति हामीले जोड गरिरहेको अवस्था छ भने र अलिकति यान्त्रिकरणका सम्बन्धी तालिमहरू खास गरी किसानका साथसाथै गाउँमा पनि स्थानीय कृषि औजारहरूको जस्तै चाहिँ ट्र्याक्टर, थ्रेसर, रिपर मेसिनहरू लगायतका चाहिँ मेसिनहरू सामान्य त्यसमा चाहिँ अलिकति त्रुटिहरू चाहिँ आयो बिग्रियो भएको भने त्यसलाई चाहिँ मर्मत गर्न सक्ने खालको चाहिँ मेकानिक्सहरूको साह्रै अभाव भइरहेको अवस्थामा चाहिँ त्यस्ता खालका पनि यसो अलिकति मिस्त्रीहरू पनि केही उत्पादन गर्न सकिन्छ कि भनेर चाहिँ मेकानिक्सहरूलाई पनि हामीले तालिम आयोजना गर्ने गरेका छौँ। यदि तपाईँको ठाउँमा चाहिँ सिँचाइको अन्य पूर्वाधारहरू छैनन्, सजिलै गरी स्यालो ट्युबवेलहरू पनि भइरहेको अवस्था छैन भने तपाईँहरू यस कार्यालयमा चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ। एउटा चाहिँ सामूहिक रूपमा एउटा निवेदन दिनुभयो भने हामीले त्यो ठाउँको चाहिँ प्राविधिक अनुगमन गर्छौँ र त्यहाँ साँच्चै आवश्यकता छ भने त्यसलाई हामीले चाहिँ प्राथमिकता दिएर अघि बढाउँछौँ। तर त्यहाँ अन्य सतह सिँचाइको सुविधा छ र स्यालो ट्युबवेल पनि सजिलै छ भने चाहिँ डिप ट्युबवेल अलि रहर गरिहाल्ने विषय चाहिँ होइन। यो सुरुमा हेर्दाखेरि चाहिँ अलिकति विकास कार्यक्रम ल्याएको जस्तो देखिन्छ, अलिक ठुलो पानी आएको जस्तो देखिन्छ, तर यो बिग्रियो भत्कियो भने यसको मर्मत सम्भार पनि अलिक जटिल नै छ। त्यही भएर हामीले हरेक गाउँमा चाहिँ दुई चारवटा डिप बोरिङ चाहिँ बनेर सञ्चालन विहीन अवस्थामा वर्षौँ थन्केको अवस्था देखाएको छौँ। स्यालो ट्युबवेल नहुने ठाउँ छ भने यसलाई चाहिँ अलिकति यसप्रति चाहिँ आसक्ति हौँ, लागि परौँ, यो आवश्यकता पनि हो आजको अवस्थामा। यदि स्यालो ट्युबवेलहरू हुन्छन् भने चाहिँ एउटा डिप ट्युबवेलको खर्चले चाहिँ 50वटा स्यालो ट्युबवेलहरू बन्छन् र ती स्यालो ट्युबवेलहरू चाहिँ व्यक्तिगत जस्तो हुन आउँछ, जसलाई चाहिँ बिग्रो भत्क्यो भने पनि हाम्रै गाउँठाउँका सामान्य मिस्त्रीले पनि त्यसलाई ह्यान्डल गरिदिन्छन्। सिङ्गल फेज लाइनको बाट सञ्चालन हुने भन्दाखेरि यो सहज पनि हुन्छ। यदि स्यालो ट्युबवेल हुँदै नहुने अवस्था छ भने यदि मोटामोटी भन्ने हो भने महेन्द्र हाइवे पूर्व पश्चिमको महेन्द्र हाइवेको चाहिँ नजिक 8-10 किलोमिटरभित्रसम्म चाहिँ स्यालो ट्युबवेलको चाहिँ सम्भावना कम हुँदै गएको छ विगत केही वर्षदेखि। त्योसम्म चाहिँ डिप ट्युबवेलको एउटा राम्रो आवश्यक रिजन हो भने हाइवेबाट 10 किलोमिटरभन्दा दक्षिणतिर हामी चाहिँ तराईको अलिक भित्री भेगतिर गयौँ भने चाहिँ अझै पनि डिप ट्युबवेलभन्दा स्यालो ट्युबवेल नै त्यसको चाहिँ राम्रो उपाय हो जस्तो लाग्छ।
भूमिगत सिंचाई सुविधा विस्तार एवं सिंचाई सेवाको प्रभावकारी उपयोग सम्बन्धी कार्यहरू सञ्चालन गर्दै आएको केन्द्रले आधुनिक कृषि प्रविधि र यन्त्रहरूको प्रयोग मार्फत फार्मभित्र मूलबिउ तथा फलफूल बेर्ना उत्पादनका कार्यक्रम र पुराना बोरिङहरूको मर्मत सम्भार समेत गर्दै आएको छ। जनकपुर कृषि विकास योजना JADP नामले तत्कालीन सरकार तथा जापान सरकारको संयुक्त प्रयासबाट 2029 सालदेखि सञ्चालनमा रहेको हालको कृषि यान्त्रीकरण प्रवर्धन केन्द्र नक्टाजिस आर्थिक वर्ष 2064-65बाट नेपाल सरकारको स्रोतबाट सञ्चालनमा रहेको छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा केन्द्रीय कृषि प्रयोगशाला त्रिपुरेश्वरमा पशुपक्षी स्वास्थ्य प्रयोगशालामा कार्यरत सहायक स्तरका प्राविधिक कर्मचारीहरूको ज्ञान, सिप र दक्षता अभिवृद्धि गराउने उद्देश्यले जेठ 18 गतेदेखि सञ्चालन भएको तालिम जेठ 30 गते समापन भएको छ। 12 दिनसम्म सञ्चालन भएको तालिमको समापन कार्यक्रममा पशु सेवा विभागका महानिर्देशक डाक्टर रामानन्दन तिवारीले प्रयोगशालामा कार्यरत प्राविधिक कर्मचारीको क्षमता अभिवृद्धि गराएर सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी बनाउन यस तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
विगतमा खास गरेर 60 र 70को दशकमा पछि अहिले 82 सालमा छौँ, त्यो बेलासम्म के थियो भने ल्याब सकेसम्म रोगको चाहिँ शङ्का लाग्यो भने उपचार पाउँदैन पनि मर्ने, उपचार पायो भने पनि जे औषधि भन्छ उपचार गर्ने स्याम्पल पठाउनु चलन नै थिएन। अहिले स्याम्पल अथवा नमुना पठाउनु चलन छ, तर नमुना पठाएर मात्रै हुँदो रहेछ नि त। कन्फर्म भरे त्यो रोग देखिएछ भनेपछि हाम्रा संयन्त्रहरू चाहिँ रोग नियन्त्रणमा परिचालन हुन्छन्। परिचालन भएपछि किसानले चाहिँ क्षतिबाट बच्छन् भन्ने न विगतमा बाख्रा पनि मऱ्यो, कति मऱ्यो, यस्तै हो, भेटनेरी यस्तै हो। त्यस्तै गरी बङ्गुरमा क्लासिकल स्वाइन फिभर भन्थ्यो, बङ्गुरमा क्लासिकल स्वाइन फिभर हो। त्यस्तै गरी लार्ज एनिमल केसमा HSBQ हो, त्यसपछि हामीले खोरेतलाई भन्थ्यौँ, त्यस्तै गरी हामीसँग बर्ड फ्लूलाई भन्थ्यौँ। अबको दिनमा हामीले चाहिँ लम्बी स्किन पनि हाम्रो प्रायोरिटी रोग हो, जस्तो आज पनि मन्त्रालय छलफल त हामीले लग्छौँ। त्यसपछि अफ्रिकन स्वाइन फिभर नै हो। ती रोगको कामहरूको टार्गेट पुऱ्याउने भनेको चाहिँ विभाग भनेर केन्द्र काठमाडौँ भएको कारणले मात्रै गर्ने होइन। हामी सङ्घ प्रदेश स्थानीयको सहायता नै गर्छौँ र रोग लागिसकेपछि त्यो दायित्व चाहिँ सम्बन्धित पालिकाको पनि हुन्छ, सम्बन्धित जिल्लाको पनि हुन्छ।
केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालाका प्रमुख डाक्टर वरुण कुमार शर्माले तालिममा सिकेको सिपलाई प्रयोगमा ल्याउन र कार्यक्षेत्रमा प्राविधिक समस्या देखा परेमा पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा सम्पर्क गर्न आग्रह गर्नुभयो।
छुट्टिएका छौँ, अहिले तिनवटा कोठामा बस्न थाल्यौँ। तर त्यो तिनटै कोठामा बसे पनि हाम्रो ओत एउटै हो। यो घर बन्दाखेरि त्यसको जग हुन्छ, त्यसमा पिलर उठाइन्छ, त्यसपछि गारो लगाइन्छ, छाना हालिन्छ। हामी सबैको धरातल एउटै छ। त्यो जगमा असर गर्यो भने हामी सबैलाई त्यसले असर गर्छ। त्यही हुनाले कहिले पनि यो नठान्नुहोस् कि तपाईँहरू हामी फरक निकायको छौँ भन्ने कुरा चाहिँ नसोच्नु होला। तपाईँले त्यो दोमन नराख्नु होला। आफूलाई अप्ठ्यारो परेको कुरामा तपाईँको नजिकमा विभाग जो छ त्यसैलाई विभाग मान्नु सोध्नु होला। जस्तो तपाईँले भन्नुभयो हजुरको लागि सुर्खेतमा हाम्रो प्रयोगशाला छ, त्यो प्रयोगशाला नै हजुरको लागि विभाग हो। तपाईँलाई केही अप्ठ्यारो पर्दा त्यो प्रयोगशालालाई सम्झिनु होला। त्यो गर्ने क्रममा तपाईँले अहिले जति कुरा सिक्नु भएको छ, मैले यहाँ सिकेको तपाईँले सबै कुरा प्रयोग गर्नु होला। मैले सुरुको दिन पनि भनेको थिएँ, कम्तीमा 20% कुरा प्रयोग गर्नुहोस्।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रकी प्रमुख डाक्टर मतिना जोशी वैद्यले तालिममा सिकेको ज्ञानलाई कार्यान्वयनमा ल्याउन जोड दिनुभयो।
विभिन्न अब देशको विभिन्न भागमा बसेर पशुपन्छी रोगको जुन चाहिँ लेबोरेटरीमा काम गरिराख्नु भएको छ, यो एकदमै महत्त्वपूर्ण छ। अब अरू काम महत्त्वपूर्ण छैन भने होइन कि यो चाहिँ पहिला चाहिँ डिटेक्सनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आइडेन्टिफिकेसन, रोगको आइडेन्टिफिकेसन, डिटेक्सन भइसके पछाडि त्यसको ट्रिटमेन्ट र त्यसलाई के पोलिसी लिने भन्ने कुराहरू त्यस पछाडि आउँछ। त्यसैले यहाँहरूको प्रिसिजन के छ, रिपिटेबिलिटी होइन, यहाँहरूले नयाँ नयाँ इक्विपमेन्टहरूसँग एक्सपोजरको लागि यो खालको तालिम एकदमै महत्त्वपूर्ण छ र हामीले योलाई चाहिँ केन्द्रीय यो प्रयोगशालामा जुन आयोजना गरेका छौँ, किनभने यहाँ हामीसँग एक्सपर्ट ह्यान्डहरू छ होइन। यो यहाँले अहिले जुन सिक्नुभयो 15 दिनको अवधिमा होइन, यो चाहिँ लाइफ लङको लागि होइन, ओभरअल भ्यूमा हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो देशकोमा अहिले जति चाहिँ हामी कमर्सियल लाइफस्टक र पोल्ट्री सेक्टर बढिराखेको अवस्था छ होइन, विभिन्न रोगहरूको च्यालेन्ज पनि त्यो सँगसँगै बढेको छ। अनि त्यसैले गर्दाखेरि अब किसानहरूलाई हुन त बिमाको पनि सुविधा त छ, तैपनि अब रोग लाएर सबै पशुपन्छी स्वतः भएको त हामी चाहँदैनौँ नि होइन। त्यस कारण यहाँहरूको भूमिका महत्त्वपूर्ण छ।
तालिममा सैद्धान्तिक र व्यावहारिक धेरै महत्त्वपूर्ण ज्ञान सिप आर्जन गर्न पाएकोमा प्रशिक्षार्थीले खुसी व्यक्त गर्नुभयो।
विशेष गरेर यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि दुर्गम क्षेत्र जहाँ कि कोही पनि त्यहाँ पुग्न सक्नु, कति सर म्याडमहरू पनि यहाँबाट विभागबाट निर्देशनालयबाट पुग्नु भएको छैन होला। पलासा गाउँपालिकामा कार्यरत हामी चाहिँ त्यहाँ एकदम अनभिज्ञ छौँ त्यहाँ, किनभने कुनै तालिम भ्रमण गोष्ठी हामीलाई केही पनि हुँदैन।
सहायक स्तर प्रयोगशाला प्रविधि तालिममा संघ अन्तर्गतका पशुपक्षी रोग अन्वेषण प्रयोगशालाहरू, खोप उत्पादन प्रयोगशाला, खोरेत तथा महामारी रोग नियन्त्रण प्रयोगशालाका 10 जना र स्थानीय निकायमा कार्यरत 2 जना गरी जम्मा 12 जनाको सहभागिता रहेको थियो। तालिमको संयोजन केन्द्रका पशु विकास अधिकृत बलराम कृष्ण बन्जाडेले गर्नुभएको थियो।